आज नेपाली कांग्रेस म्याग्दीको पार्टी कार्यालयमा यो हाम्रो उम्मेदवारी घोषणा कार्यक्रममा यहाँहरूले जुन अमूल्य समयलाई पर राखेर यहाँ उपस्थित हुनुभएको छ, हाम्रो छोटो समयको एउटा खबरलाई पनि यहाँहरूले चाहिँ स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि सर्वप्रथम म नेपाली कांग्रेस म्याग्दीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत एवं जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज वास्तवमा हामीले यो उम्मेदवारी घोषणा कार्यक्रम जुन गर्दैछौँ, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत हुन गइरहेको गण्डकी प्रदेशको निर्वाचन र केन्द्रीय महाधिवेशनको निर्वाचनमा हाम्रो एउटा संयुक्त रूपमा केन्द्रीय सदस्यको लागि र गण्डकी प्रदेशको उपसभापति पदको लागि हामीले जुन एउटा उम्मेदवारी घोषणा गरेका हौँ, यो वास्तवमा नेपाली कङ्ग्रेसको लागि एउटा महत्त्वपूर्ण र एउटा चाहिँ ऐतिहासिक, एउटा अन्य जिल्ला र अन्य देशलाई पनि एउटा सन्देशमूलक कार्यक्रम हो जस्तो मलाई लागिरहेको छ। र हामीले यो नेपाली कङ्ग्रेसलाई मजबुत बनाउनको लागि र खास गरेर म्याग्दी जिल्लाको पहुँचलाई प्रदेश हुँदै केन्द्रसम्म पुर्याउनको लागि हामीले उम्मेदवारी दिने क्रममा पनि सभापतिज्यू लगायत रेशम बानियाज्यू मान्यज्यू लगायत अन्य साथीहरूसँग सरसल्लाह गरेर हामीले यसरी विभिन्न तह र तबकामा म्याग्दी जिल्ला हरेक हिसाबले पहुँचको हिसाबले पछाडि परेको छ र हामीले यसलाई चाहिँ अगाडि बढाउन हामी आपसमा लडेर होइन, आपसमा एउटा मिलेर एकताबद्ध रूपले अगाडि बढेर चाहिँ हामीले चाहिँ हाम्रो पहुँचलाई केन्द्रमा पुर्याउनुपर्छ र म्याग्दी कङ्ग्रेसलाई बलियो बनाउनुपर्छ र यहाँका चाहिँ अन्य सम्भावनाहरू विकासका कुराहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो उम्मेदवारीको तय गरेका थियौँ। त्यस आफू चाहिँ यो गण्डकी प्रदेशको उपसभापति पदमा मैले उम्मेदवारी घोषणा गरेको छु र वास्तवमा मेरो उम्मेदवारीले नेपाली कांग्रेस गण्डकी प्रदेशलाई पनि का साथै म्याग्दी जिल्लालाई पनि एउटा चाहिँ भोलिका दिनमा थप मजबुत बनाउन, यहाँको सङ्गठनलाई सुदृढ गर्नको लागि र विकास गर्नको लागि गण्डकी प्रदेशमा जुन एउटा प्रचुर सम्भावना छ, पर्यटनको सम्भावना छ, अन्य चाहिँ सम्भावनाहरू जुन किसिमका छन् ती कुराहरूलाई चाहिँ अगाडि बढाउँदै यहाँको विकासको लागि अगाडि बढाउनको लागि र पार्टीमा एउटा पहिलो कुरा चाहिँ एकता हो, मेलमिलाप हो, सहमति सहकार्य एकता भन्ने जुन चाहिँ हाम्रा अग्रज नेतागणको चाहिँ भनाइ छ, त्यो कुरालाई चाहिँ अब व्यवहारमै उतारेर हामी चाहिँ सहमतिका साथ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी लागिरहेको अवस्था छ। र यस अवस्थामा सबै साथीहरूले यो वा त्यो गुटबटु निर्वाचनको प्रक्रियामा उम्मेदवारीका कुरामा कहीँ कतैको नजिक र टाढा, कहीँ कतैको सम्बन्ध लबिङ हुनसक्छ, तर यो चर्को गुटबन्दीलाई अन्त्य गरेर नेपाली कङ्ग्रेसलाई एउटा चाहिँ एक ढिका बनाएर बीपीले कल्पना गरेको जुन एउटा चाहिँ राष्ट्रियता, प्रजातन्त्र र समाजवाद छ, बीपीको जुन आदर्श मूल्य र मान्यता सिद्धान्त छ, त्यो सिद्धान्तलाई व्यवहारिक रूपमा चाहिँ एउटा चाहिँ लागू गर्नको लागि काङ्ग्रेसलाई चाहिँ बलियो बनाउन आवश्यक छ। काङ्ग्रेस कमजोर हुँदाखेरि लोकतन्त्र कमजोर हुन्छ, काङ्ग्रेस कमजोर हुँदा जनता कमजोर हुन्छ। त्यसकारण नेपाली कङ्ग्रेसलाई बलियो बनाएर सशक्त बनाएर लैजानको लागि आज यो हामीले एउटा उम्मेदवारी घोषणा संयुक्त रूपमा गरेका छौँ। र यसले सम्पूर्ण म म्याग्दी जिल्लाका नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कतै हामीबाट कुनै कमी कमजोरी तलमाथि भयो भने त्यसलाई अन्यथा नलिकन यो मेरो एउटा उम्मेदवारी एउटा व्यक्तिगत उम्मेदवारी मात्र नभएर यो एउटा म्याग्दी जिल्लाको गौरवको पनि चाहिँ विषय भएको छ। जुन म्याग्दी जस्तो जिल्लाले गण्डकी प्रदेशमा एउटा चाहिँ पदाधिकारीको पनि उपसभापति जस्तो पदमा चाहिँ हामी चाहिँ प्रतिस्पर्धा गर्दैछौँ। त्यसको लागि सम्पूर्ण साथीहरूले म म भनेर नेत्रबहादुर महत एउटा व्यक्ति नभइकन यो म्याग्दी काङ्ग्रेस चाहिँ लडेको छ भन्ने हिसाब सोचेर यहाँहरूले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिदिनु होला र कहीँ कतै केही त्यस्ता किसिमका कमी कमजोरी भयो भने त्यसलाई बेलैमा एउटा चाहिँ यहाँहरूले चाहिँ सुझाव र सल्लाह दिएर त्यसलाई मैले अगाडि लगेर प्रतिस्पर्धामा एउटा चाहिँ गरेर मलाई आत्मविश्वास छ, पुरा विश्वास छ, यो उम्मेदवारी निश्चित रूपमा एउटा विजयको चाहिँ रूपमा चाहिँ हामीले परिणत गर्नेछौँ र म्याग्दी काङ्ग्रेसको गौरवलाई चाहिँ अगाडि बढाउनेछौँ। र मैले गण्डकी प्रदेशमा आफ्नो भूमिका पनि एउटा सशक्त रूपमा अगाडि बढाउनेछु। मलाई के विश्वास छ भने मैले अहिलेसम्म जीवनको यो राजनीति लामो 4 दशकभन्दा बढीको राजनीति यात्रामा मैले जुन जुन पदहरू, चाहे पार्टीका पद हुन् चाहे सामाजिक क्षेत्रमा लिएका पदहरू हुन्, त्यो पदमा लिएको जिम्मेदारीमा काहीँ कतै कमी कमजोरी भएर आफ्ना साथीहरूले अथवा त्यो क्षेत्रका साथीहरूले कमी कमजोरी भएर अलिकति उहाँहरूलाई चित्त दुख्ने, शिर झुकाउने वातावरण गराएको छैन। मैले त्यो आफ्नो जिम्मेवारी पूर्ण रूपमा सफल गरेको छु र यो उम्मेदवारीमा मेरो सफलताले पनि नेपाली कङ्ग्रेसलाई मजबुत बनाउन र गण्डकी प्रदेशलाई हरेक सङ्गठनका साथसाथै विकास निर्माणको काम अगाडि बढाउनलाई पूर्ण रूपमा म सक्रिय भएर प्रतिबद्ध रहेर चाहिँ सशक्त रूपमा लाग्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
आगामी 14औं महाधिवेशनको सन्दर्भमा हुन गइरहेको केन्द्र तथा प्रदेश महाधिवेशनको सन्दर्भमा नेपाली कांग्रेस म्याग्दीको तर्फबाट हामीले विभिन्न पदमा उम्मेदवारी दिने क्रममा आज उम्मेदवारी घोषणा कार्यक्रम यहाँ लिएर आएका छौँ र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र मुख्यतया नेपाली कांग्रेस म्याग्दीको 7औं जिल्ला अधिवेशन हामीले विभिन्न चरणमा अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट अत्यन्तै भव्यताका साथ हामीले सम्पन्न गऱ्यौँ र त्यही गर्ने क्रममा म्याग्दी जिल्लाको नेतृत्वलाई हामीले आपसी प्रतिस्पर्धात्मक रूपमा जाँदै गर्दाखेरि म्याग्दी काङ्ग्रेसको सङ्गठनलाई एकताको सन्देश दिने हेतुले हामीले नेतृत्वमा चाहिँ एउटा सहमति कायम गरेर जुन जाने वातावरण बन्यो, यसले एउटा खालको सकारात्मक सन्देश प्रवाह भएको चाहिँ मैले महसुस गरेको छु। र त्यस्तै अनुसार विभिन्न पदहरूमा हामीले स्वच्छ प्रतिस्पर्धाबाट हाम्रा नेतृत्वमा आउने जुन साथीहरू आउनुभएको छ र यसले आगामी नेपाली काङ्ग्रेसको म्याग्दीको सङ्गठनलाई मजबुत र सुदृढ गरेर अगाडि लानेछ भन्ने कुरामा म एउटा विश्वस्त रहेको छु। र यही सन्दर्भमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिरको 24 देखि 26 गतेसम्म काठमाडौँमा आउन गइरहेको छ र त्यही सन्दर्भमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा म नेपाली कांग्रेस म्याग्दीको एउटा इमान्दार कार्यकर्ता सिपाहीको नाताले आउने महाधिवेशनमा नेपाली काङ्ग्रेसको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिनको लागि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी जुन मैले अगाडि प्रस्तुत गरेको छु, त्यही उम्मेदवारीलाई यहाँ पत्रकार मार्फत एउटा सार्वजनिक गर्ने क्रममा आज यहाँ उपस्थित भएका छौँ। र म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी हुनको लागि यो अहिलेको परिस्थितिमा किन अगाडि बढेँ भन्ने सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, म नेपाली कांग्रेस म्याग्दीको स्थापनाकालदेखि अर्थात् 2046 सालको राजनैतिक परिवर्तन पश्चात नै सुरुदेखि नै अनवरत रूपमा विभिन्न पदहरूमा रहेर मैले आफ्नो जिम्मेवारी पूर्व निर्वाह गरेर अहिलेसम्म आइरहेको छु। यसै क्रममा म प्रथम जिल्ला अधिवेशनको अध्यक्ष हुँदै 2048 सालको नेपाली विद्यार्थी सङ्घको 8औं केन्द्रीय महाधिवेशनमा समेत म तत्कालीन अवस्थामा धौलागिरीको प्रतिनिधित्व गर्दै केन्द्रीय सदस्यमा निर्वाचित हुन सफल भएको थिएँ। र सुरुको संस्थापक 2047 साल वैशाख 2 गते जो म्याग्दीमा पहिलो पटक नेपाली काङ्ग्रेसका तत्कालीन नेता रामचन्द्र पौडेलजी चाहिँ जो म्याग्दीमा आउने क्रममा उहाँको उपस्थितिमा गठन भएको चाहिँ पहिलो कार्य समितिदेखि नै म नेपाली काङ्ग्रेसको एउटा विभिन्न पदमा रहेर काम गरेको छु। यही क्रममा पार्टीको सचिव, पार्टीको उपसभापति जस्तो भूमिका गर्दै पार्टी सभापति समेत मैले एक कार्यकाल एउटा चाहिँ सफलतापूर्वक चाहिँ निर्वाह गरेर आएको छु। र अहिलेको गएको निर्वाचनमा अथवा महाधिवेशनमा म केन्द्रीय महाधिवेशन प्रतिनिधिमा चाहिँ निर्वाचित भएको छु। र यसले एउटा पार्टी सङ्गठनमा मात्रै होइन, विभिन्न खालका राजनैतिक एउटा ओहदामा समेत मैले चाहिँ भूमिका निर्वाह गरेको छु। 2049 सालको पहिलो 2046 सालको राजनैतिक परिवर्तनपछि 49 सालको स्थानीय निर्वाचनमा म सदरमुकामको गाविस अध्यक्ष जस्तो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यस्तै गरेर 2062-63को आन्दोलन होस्, तत्पश्चातको 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा तत्कालीन विषम परिस्थितिमा समेत म नेपाली काङ्ग्रेसको एउटा इमान्दार सिपाहीको नाताले त्यो एउटा विषम परिस्थितिको बावजुद पनि म नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ संविधान सभाको निर्वाचनमा उम्मेदवार जो म प्रस्तुत भएको थिएँ र त्यो प्रस्तुति हुँदै गर्दा असफलता प्राप्त भयो, तर पनि नेपाली काङ्ग्रेसको सङ्गठनलाई जीवन्त राख्नको लागि त्यो बेलाको मेरो उम्मेदवारले ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको छ भन्ने कुरा आज त्यही उम्मेदवारीकै कारणले आज जुन नेपाली काङ्ग्रेसको सङ्गठन यो स्थितिमा आएको छ त्यो पनि एउटा चाहिँ प्रमुख आधार बिन्दु हो भन्ने मैले ठानेको छु। र त्यसै गरेर 2070 सालको संविधान सभामा नेपाली काङ्ग्रेस पार्टीले मलाई चाहिँ एउटा विशिष्ट एउटा राष्ट्रिय व्यक्तित्वको तर्फबाट चाहिँ 26 जनामा मनोनित गर्ने संविधान सभामा समेत मलाई चाहिँ मनोनित गरेर त्यो संविधान सभामा संविधान निर्माण गर्ने भूमिकामा समेत मैले महत्त्वपूर्ण चाहिँ एउटा आफ्नो भूमिका निर्वाह गर्ने र सिङ्गो म्याग्दी काङ्ग्रेसको प्रतिनिधित्व गर्ने पनि एउटा अवसर प्राप्त भएको थियो। यी विभिन्न खालका पार्टीका भूमिकामा रहेर होस्, चाहे चाहिँ राजनैतिक क्षेत्रका चाहिँ पदहरूमा रहेर होस्, मैले कहीँ कतै पनि आजसम्म मैले एउटा पार्टीलाई शिर निहुरिने खालको कहीँ कतै पनि मैले त्यस्तो खालको काम गरेको छ र सधैँभरि पार्टीको सङ्गठनलाई उच्च राखेर अगाडि बढेको छु। र यस क्रममा आजको 30औँ वर्षसम्मको अनवरत पार्टी सङ्गठनको जिल्लाको एउटा भूगोलमा रहेर काम गरिरहेको अवस्था हो। त्यसकारण यसपटक म केन्द्रीय तहकै एउटा पार्टीको नेतृत्वमा रहेर एउटा चाहिँ नेपाली काङ्ग्रेसको सङ्गठनलाई एउटा म्याग्दीदेखि एउटा केन्द्रमा समेत एउटा चाहिँ पहिचान गरेर सिङ्गो म्याग्दी काङ्ग्रेसको सङ्गठनलाई पनि बलियो हुनेछ र एउटा पार्टीमा पनि म त्यो पदमा पुग्नको लागि एउटा मेरो योग्यता क्षमता सबै पुगेको अवस्था छ भन्ने एउटा महसुस राखेर मैले अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी प्रस्तुत गर्ने निर्णय गरेको छु। र मलाई लाग्छ मेरो उम्मेदवारीले म्याग्दीको जुन अहिलेसम्म ओझेल परेको छ, केन्द्रीय रूपमा पनि हामी एउटा आफ्नो चाहिँ पहिचान गर्न सक्ने र एउटा चाहिँ आफ्नो जुन खालको भूमिका प्रस्तुत गर्ने जुन अवसर हामीले प्राप्त गरेका छैनौँ। पक्कै पनि यसपटकको निर्वाचनमा म सफल भयो भने म्याग्दी काङ्ग्रेस पनि एउटा केन्द्रसँग पनि प्रत्यक्ष एउटा पहुँच बनाउने खालको चाहिँ मैले आफ्नो भूमिका निर्वाह गर्नेछु भन्ने कुरा म आशावादी छु अथवा मैले त्यो सोच बनाएको छु। र पक्कै पनि आजको मेरो उम्मेदवारीमा सिङ्गो म्याग्दी काङ्ग्रेस एक ढिक्का रहेको छ। एउटा चाहिँ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापतिसँग पहिलो हामीले सल्लाह गरेर सभापतिज्यूकै सल्लाह बमोजिम एउटा चाहिँ नेपाली काङ्ग्रेसले म्याग्दीले एउटा केन्द्रमा पनि सशक्त उपस्थिति दिने, प्रदेशमा पनि त्यही खालको सशक्त उपस्थिति काङ्ग्रेसले गराउने र यो उम्मेदवारमा सिङ्गो म्याग्दी काङ्ग्रेस एक ढिक्का भएर अगाडि लाग्ने जुन खालको एउटा चाहिँ परिस्थिति हामी बिचमा बनेको छ, यसले पनि मेरो उम्मेदवारलाई थप टेवा र एउटा चाहिँ हौसला प्रदान गरेको छ। यो एकताका साथ अब आउने चाहे प्रदेशको होस् चाहे केन्द्रीय महाधिवेशनमा सिङ्गो म्याग्दी काङ्ग्रेस एक ढिक्का भएर हाम्रो उम्मेदवारी, सामूहिक उम्मेदवारीलाई सफल बनाउने काममा म्याग्दी काङ्ग्रेस पनि अगाडि बढ्नेछ र यस काममा सिङ्गो म्याग्दीका सबै विभिन्न तह र तबकामा रहेका साथीहरूको पनि सहयोग सद्भाव हामीले प्राप्त गर्नेछौँ भन्ने कुरा मैले आशा लिएको छु। पक्कै पनि त्यो सहयोग सद्भाव हुनेछ र यो एकताले हाम्रो चाहिँ सफलतालाई पनि एउटा चाहिँ थप टेवा दिनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र यिनै कुराहरू साथीहरूको बिचमा राख्दै मेरो उम्मेदवारी भनेको आजसम्म म्याग्दी काङ्ग्रेस जुन केन्द्रदेखि एउटा ओझेलमा पर्ने परिस्थिति निप्जानु भएको छ, हिजो विगतमा पनि हाम्रो पूर्व सभापतिज्यू डाक्टर भूपेन्द्र बहादुर खड्काले पनि उम्मेदवारी प्रस्तुत गर्नुभएको थियो। विगतमा हाम्रो विमला दिदीले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको थियो। ती उम्मेदवारी हामी सफलताको बिन्दुमा पुगेनौँ। भलै नेपाली काङ्ग्रेस पार्टी यति विशाल पार्टी हुँदाहुँदै पनि पद सङ्ख्या अत्यन्तै न्यून छ। हामी जस्तो एउटा भूगोलमा बसेर केन्द्रीय राष्ट्रिय राजनीतिमा एउटा चाहिँ पहिचान बनाउनको लागि जुन अहिलेको निर्वाचन प्रणाली छ, झन्डै झन्डै 4600 मतदाताले भोट हालेर त्यस बिचबाट सफल हुनु र हाम्रो म निर्वाचित अथवा प्रत्यक्ष जाने भनेको एउटा खुला 35 जना, 8 जना आरक्षण खसारे र 2 जना चाहिँ प्रदेशबाट प्रतिनिधित्व गर्ने गर्दा झन्डै 45 सदस्यभित्र मात्रै हामी चाहिँ उम्मेदवारी दिनुपर्ने अवस्था छ। यो अत्यन्तै जटिल र एउटा चाहिँ ठुलो प्रतिस्पर्धात्मक परिस्थितिमा हामी सफल बनाउन त्यति सहज छैन। तर पनि एउटै कुरा के हो भने म्याग्दी काङ्ग्रेस र यो चाहिँ क्षेत्रबाट आजको जुन एकताको सन्देशबाट हामी अगाडि बढेका छौँ, यसले चाहिँ पक्कै पनि हाम्रो सफलतामा एउटा थप टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। एउटा पार्टी मात्रै होइन, स्वयं म आफू पनि एउटा राष्ट्रिय ढङ्गबाट मेरो विगतका भूमिकामा रहँदै गर्दा चाहे पार्टी सभापति होस्, चाहे संविधान सभामा जाँदै होस्, चाहे मेरो समकालीन नेपाल विद्यार्थी सङ्घमा केन्द्रीय समितिमा रहेर बस्दै गर्दा आज सबै केन्द्रीय तहका नेतृत्वमा रहनु भएका साथीहरू सबै मेरा समकालीन साथीहरू अहिले चाहे नेतृत्वमा रहनु भएको छ र मेरो एउटा राष्ट्रिय रूपमा पनि एक खालको चाहिँ सञ्जाल साथीहरूको बिचको चाहिँ समन्वय भएको हुनाले पक्कै पनि यो परिस्थितिमा मैले सबै साथीहरूलाई गोलबद्ध गराउँदै गर्दा हामी सबैको एकता भयो भने पक्कै पनि यो हाम्रो चाहिँ उम्मेदवारी एउटा सफलताको बिन्दुमा चाहिँ पनि पुग्न सक्छ भन्ने मैले आशा लिएको छु। र पक्कै पनि यो आजको दिनले, आजको उम्मेदवारी सभाले, कार्यक्रमले यहाँहरू पत्रकार साथीले पनि मेरो उम्मेदवारलाई सबै ठाउँमा चाहिँ एउटा प्रचार प्रसार गर्ने कुरामा पनि सहयोग हुनेछ अथवा गर्नुहुनेछ र म यो अपेक्षा पनि राख्न चाहन्छु। र सिङ्गो म्याग्दी एउटा हिमाली जिल्ला, एउटा चाहिँ दुर्गम जिल्ला र उहाँले माया ममता दिएर केन्द्रीय तहमा प्रतिनिधित्व गर्ने जुन अवसर चाहिँ आम देशभरिका चाहिँ हाम्रा महाधिवेशनका साथीहरू, प्रतिनिधि साथीहरूले म्याग्दीलाई माया गर्नुहुनेछ, म्याग्दीलाई प्रतिनिधित्व गर्ने अवसर दिनुहुनेछ भन्ने कुरा पनि मैले यही आजको मिडियाको यस कार्यक्रम मार्फत सबै देशभरिका महाधिवेशनका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र यो अभियानमा सबै साथीहरूको सहयोग र सद्भाव मिलोस्, यही शुभेच्छाका साथ फेरि पनि यो कार्यक्रममा हाम्रो पत्रकार साथीहरू आइदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो उम्मेदवारी प्रस्तुतिकरण यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
के खुसी लागेको छ कि जुन नेपाली कांग्रेस म्याग्दीले 77 जिल्लामा एउटा नमुना देखाएको छ, वडा तहको अधिवेशन पनि एउटा नमुना तरिकाले सम्पन्न भयो। त्यस्तै गरेर गाउँपालिका र नगरको पनि एउटा एक्जाम्पल देखाएर नै सम्पन्न भयो। प्रदेश क र ख पनि त्यस्तै गरेर भयो। त्यस्तै गरेर जिल्लामा पनि समापन भव्य साथ ऐतिहासिक अधिवेशन भएको छ। यसको लागि म लगायत निवर्तमान हाम्रो पार्टीका सिनियर साथीहरू लगायत अहिले नवनिर्वाचित साथीहरू लगायत सम्पूर्ण नेपाली कङ्ग्रेसका साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले मेरो राइट साइडमा हुनुहुन्छ निवर्तमान सभापतिज्यू, उहाँको उम्मेदवार जुन केन्द्रमा जम्मा 45वटा कोटा चाहिँ प्रत्यक्ष हुन्छ हाम्रो नेपाली कङ्ग्रेसको, त्यो भनेको कम्ती सङ्ख्या हो। त्यसमा पनि टिममा सफल हुनुभएको छ हाम्रो निवर्तमान सभापतिज्यू। त्यस्तै गरेर मेरो लेफ्ट साइडमा हुनुहुन्छ पूर्व सहसभापति मेरो आदरणीय दाई नेत्रबहादुर महतज्यू, उहाँ पनि गण्डकी प्रदेशको एउटा उपसभापति पद जस्तोमा चाहिँ एक किसिमको टिममा परेर हामी दुईजना मेरो जेठान र दाई आउनुभएको छ। यसको लागि म केन्द्रीय सभापति, वरिष्ठ नेता लगायत केन्द्रका हाम्रा ठुला ठुला नेताहरूलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र मलाई थाहा थियो, मैले पहिलेदेखि भन्ने गर्थेँ, म्याग्दीले हरेकपल्ट अधिवेशन हुन्छ, अरू जिल्लाको सिनियर नेताहरूलाई चाहिँ भोट हाल्नु जाने, हाम्रो दिन कहिले आउला, केन्द्रले हेर्ने तरिका कहिले हेर्ला, म्याग्दीलाई राम्रो दृष्टिकोणले कहिले हेर्ला जस्तो मलाई अनुभव हुन्थ्यो। तर आज भाग्यले आज चाहिँ म्याग्दी कङ्ग्रेसलाई केन्द्रले पनि हेर्ने दृष्टिकोण चेन्ज भएको छ। मलाई लाग्छ टिममा परेर मात्रै हुँदैन, अब हामीले उहाँलाई अगाडि बढाउनको लागि म्याग्दी काङ्ग्रेस एक भएर लाग्नुपर्ने हुन्छ। र त्यस्तै गरेर मैले के भूमिका खेल्नुपर्छ, म फुल स्विङमा उहाँ उम्मेदवारहरूले सोचेको भन्दा बढी म फुल स्विङमा खेल्नेछु। र हाम्रो जिल्लाका पदाधिकारी साथीहरू लगायत महाधिवेशन प्रतिनिधि जुन गण्डकी प्रदेशका प्रतिनिधि साथीहरू पनि एक भएर लाग्नेछौँ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँलाई सफल बनाएरै छोड्छौँ साथीहरू। र जुन अस्ति अधिवेशन सम्पन्न भएर पनि म चाहिँ उहाँ दुईजना नेताजीहरूलाई लगेर केन्द्रका सभापति लगायत सम्पूर्ण नेताजीहरूको ढोकामा गएर नक गरियो, उहाँहरूले टिममा पनि पारिदिनु भएको छ। मलाई विश्वास छ उहाँहरूले पनि जसरी र म्याग्दीले हामीले अगाडि बढाएको छौँ, उहाँले पनि टिममा पारेर मात्रै हुन्न कि उहाँले पनि त्यस्तै खालको सहयोग गरिदिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। र अब अधिवेशन हुनुभन्दा अगाडि केन्द्रको नेताहरूलाई पनि फेरि हामी एक भएर ढोका ढकढकाउँछौँ भन्ने म तपाईँलाई विश्वास पनि दिलाउन चाहन्छु साथी हो। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो अधिवेशन एकदम भव्य साथ सम्पन्न भएको छ। म्याग्दी कङ्ग्रेस ग्रुप यहाँ ग्रुपिजम छैन, एक भएर अगाडि बढ्छौँ। अब आउने स्थानीय तहको चुनाव, प्रदेशको सङ्घको चुनाव पनि म्याग्दी कङ्ग्रेसले जित्छ भन्ने म तपाईँलाई विश्वासको साथ, ढोकाको साथ, प्रतिबद्धताको साथ म भन्न चाहन्छु। र सम्पूर्ण उपस्थित साथीहरू, विशेष गरेर मेरो पत्रकार भाइहरूलाई जुन हाम्रो उम्मेदवारहरूको कुरा सुन्नुभएको छ, योलाई पनि एकदम हाइलाइट गरेर टाइम टु टाइम तपाईँले पनि कुन पत्रिकामा हुन्छ कि टेलिभिजनमा हुन्छ कि दिनुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ। र जुन आज पत्रकार सम्मेलनमा यहाँ अग्रज नेता लगायत सम्पूर्ण साथीहरू उपस्थित भइदिनु भयो, यसको लागि।